हेलो साथीहरू, तपाईहरुलाई थाहा होला आजकल सबैको हातमा एन्ड्रोइड मोबाइलहरू हुन्छ, तर 20 देखि 30% मान्छेलाई मात्रै यसको सेटिङको बारेमा थाहा हुन्छ। आज म तपाईलाई 5वटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु जुन सेटिङ एन्ड्रोइड युजरको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँ यस्तो सेटिङ सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला, म तपाईलाई यसको टिप्स र ट्रिक्स बताउनेछु। हेलो एन्ड नमस्ते, तपाईलाई स्वागत छ टेक्नोलोजी वर्ल्ड नेपालको अर्को भिडियोमा। सबैभन्दा सुरु नम्बरमा तपाईलाई रहेको छ आउटगोइङ कललाई कसरी डिसेबल गर्ने, कसरी तपाईको मोबाइल लिएर कसैलाई कल गर्न सक्छ। त्यो कल डिएक्टिभेट गर्न तपाईले पहिले फोनमा जानुपर्ने हुन्छ, डायल गर्नुपर्ने हुन्छ *#31# र यसलाई कल गर्नुपर्ने हुन्छ। र तपाईको यहाँ आउटगोइङ कल डिसेबल भनेर आउनेछ सेटिङ, र तपाईले यहाँ कसैलाई कल गर्दाखेरि कसैले पनि तपाईको मोबाइलबाट कल गर्न सक्दैन। र यसलाई डिसेबल गर्न पनि सजिलै तरिका छ, त्यसको लागि *31# दाबेर कल गर्नुहोला र त्यो सर्भिस डिसेबल हुनेछ। यसै गरी तपाईलाई दोस्रो नम्बरमा रहेको छ कसरी आफ्नो सबै कन्ट्याक्टहरू जिमेलमा हाल्ने, र त्यसको लागि तपाईले जानुपर्ने हुन्छ सेटिङमा। तपाईको मोबाइल हरायो अथवा रिसेट भयो, फर्मेट भयो भने तपाईको कन्ट्याक्टहरू नउडोस् भनेर तपाईलाई यस्तो गर्नुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि तपाईले क्लाउड एन्ड एकाउन्ट सेटिङमा जानुहोला, यसै गरी एकाउन्टमा जानुहोला र गुगलमा क्लिक गर्नुहोला र तपाईको यहाँ जिमेल अलरेडी, मेरो यहाँ जिमेल अलरेडी देखेको छ। त्यसै गरी तपाईले यहाँ साइन कन्ट्याक्ट भन्नेमा क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईले नेटबाट यसले कन्ट्याक्टलाई साइन गर्नेछ र तपाईको भएको सबै एकाउन्ट कन्ट्याक्टहरू तपाईको एकाउन्टमा हाल्नेछ, गुगल एकाउन्टमा। यसरी तपाई आफ्नो कन्ट्याक्टलाई सेभ गर्न सक्नुहुन्छ। यसै गरी तपाईलाई तेस्रो नम्बरमा रहेको छ नोटिफिकेसन। तपाईको एप धेरै हुनसक्छ मोबाइलमा, तर सबको एपको नोटिफिकेसन आउने गरेको हुन्छ। त्यसैले तपाईलाई एपको नोटिफिकेसनलाई डिसेबल गर्नु छ भने तपाई सेटिङमा गएर नोटिफिकेसनमा क्लिक गर्नुहोला र तपाई यहाँ एप्स देखाउनेछ। तपाईले यहाँ नोटिफिकेसनमा तपाईले इनेबल अथवा डिसेबल गर्न सक्नुहुन्छ, फाल्तु एपको नोटिफिकेसन डिसेबल गर्न सक्नुहुन्छ र इम्पोर्टेन्ट चिजको तपाईलाई इनेबल गरेर तपाईको अगाडि स्क्रिनमा आउन सक्छ। यसरी तपाई इनेबल डिसेबल गर्न सक्नुहुन्छ। यसै गरी तपाईको 4 नम्बरमा रहेको छ डेभलपर अप्सन। डेभलपर अप्सनको बारेमा प्राय मान्छेलाई थाहा हुँदैन, थाहा भए पनि यसको सेटिङको बारेमा तपाईलाई 10%लाई थाहा होला। यसको सेटिङ जानको लागि तपाईले सेटिङमा जानुहोला र एबाउट डिभाइसमा क्लिक गर्नुहोला। मेरो अलरेडी डेभलपर अप्सन आइसकेको छ, त्यही पनि तपाईलाई म ओपन गरेर देखाउनेछु। त्यसपछि तपाई सफ्टवेयर इन्फर्मेसनमा जानुपर्ने हुन्छ। सफ्टवेयर इन्फर्मेसन गएर तपाईले बिल्ड नम्बरलाई 7 ताली क्लिक गर्नुहोला र तपाईको इनेबल हुन्छ। ब्याक गरेर तपाई हेर्न सक्नुहुन्छ, यहाँ डेभलपर अप्सन आइसकेको छ। यहाँ विभिन्न सेटिङहरू छ जुन तपाईको लागि धेरै फाइदाजनक हुनेछ। यो सेटिङलाई चलाउन सक्नुहुन्छ तपाई। यसै गरी तपाईको 5 नम्बरमा रहेको छ, म तपाईलाई एउटा यस्तो कोड भन्नेछु जसको मद्दतले गर्दा तपाई पुरानो मोबाइल अथवा आफ्नो मोबाइलमा के के सिस्टम चलिरहेको छ अथवा के के पार्ट्सहरू खराब भइसकेको छ त्यो चेक गर्नलाई मद्दत गर्दछ। त्यसको लागि तपाईले डायल गर्नुपर्ने हुन्छ *#0*#। र तपाईको एउटा यहाँ फङ्सन आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाई यहाँ front camera low frequency black touch sensor भनेर एउटा आइसकेको छ। तपाई यहाँ सेन्सर चेक गर्न चाहनुहुन्छ भने सेन्सरमा क्लिक गर्नुहोला र सेन्सरमाथि हात राख्नुहोला, भाइब्रेसन हाल्नेछ। सेन्सरमाथि हात राखेपछि तपाईँ भाइब्रेसन र कलर चेन्ज हुन्छ, यसको मतलब तपाईँको सेन्सर काम गर्दैछ। यसै गरी म तपाईँलाई अर्को पनि एउटा टेस्ट गरेर देखाउनेछु। यसलाई ब्याक गरेर म फेरि डायल गर्नेछु तपाईँलाई *#0*#। र तपाईँलाई म अब टच टेस्ट गरेर देखाउनेछु, तपाईँको टच कतिको काम गर्छ अथवा तपाईँ सेकेन्ड ह्यान्ड मोबाइल लिँदै हुनुहुन्छ भने टच कसरी काम गर्छ गर्दैन सबै यो चेक गरेर लिनुहोला। यसै गरी म तपाईँलाई टच जहाँ जहाँ यो पुट्ठा छ त्यहाँ त्यहाँ टच गरेर देखाउनेछु। यो टच गरेर हेर्नुहोला, सब टच काम गर्यो भने तपाईँको यो टच राम्रो छ भन्ने बुझ्नुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोला र यदि हाम्रो भिडियोहरू मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।